यति बेला हामी कञ्चनपुरबाट सञ्चारकर्मी रमेश भट्टसँग कुराकानी गर्न गइरहेका छौँ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। रमेशजी, के छ कञ्चनपुरको पछिल्लो स्थिति, अपडेट गराउनुहोस्।
सुनिताजी, अहिले कञ्चनपुरको अवस्थाको बारेमा मैले जानकारी गराउनु पर्दा यहाँको जनजीवन हिजो र अस्तिभन्दा सहज बनेको छ भने यातायातका साधनहरू, स्थानीय यातायातका साधनहरू केही सञ्चालनमा आएका छन् भने लामो दूरीका साधनहरू, यातायातका साधनहरू अहिले चाहिँ सञ्चालन भएका छैनन्। र यद्यपि यसै बीच अन्य कल कारखाना, विद्यालय क्षेत्र, वित्तीय संस्थाहरू, बैंक तथा वित्तीय संस्थाहरू चाहिँ पूर्ण रूपमा खुला भएको अवस्था चाहिँ छैन। आजको परिस्थिति यहाँ मैले यसो आकलन गर्दा यहाँका प्रशासन, यहाँका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग मैले समन्वय गर्दा आजको दिनमा पनि हामीले निषेधाज्ञा चाहिँ पूर्ण रूपमा हटाइसकेको अवस्था चाहिँ छैन, निषेधाज्ञा चाहिँ जारी राखेका छौँ। र यसै बीचमा अब दैनिक जीवनयापन चाहिँ सहज रूपमै बन्दै गएको अवस्था भए तापनि राजनीतिक अन्य कुराहरूको असहमति, अन्य दलहरूले यो विषयमा, यो संसद विघटनको विषयमा चाहिँ असहमति जनाएको हुँदा अझ जटिलता केही हुन्छ कि भनेर हामी सावधानीतर्फ चाहिँ छौँ भनेर मलाई जानकारी गराउनु भएको छ। सुनिताजी।
जस्तै अब कञ्चनपुर कैलाली भन्ने बित्तिकै भारतसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको जिल्ला पनि हुन्। उता अन्तरिम सरकार गठन भइसके पश्चात सुशीला कार्कीज्यूले प्रधानमन्त्रीको रूपमा शपथ लिइसके पश्चात भारतले पनि सकारात्मक पहल गर्ने, आफूले नेपालको विकासमा सहयोग गर्ने र नजिक भएर अहिलेको नेपालको अन्तरिम सरकारसँग काम गर्नका लागि तयार छौँ भन्ने प्रतिक्रिया दिएको छ। रमेशजी, अहिले नाकाहरूको अवस्था के छ त्यहाँ?
पक्कै पनि हिजो मात्रै जुन नेपालले अन्तरिम सरकारको प्रधानमन्त्री पाइसकेपछिको अवस्थाको विषयमा पक्कै पनि हाम्रो छिमेकी राष्ट्र भारततर्फ पनि यसको असर चाहिँ परेको छ। एउटा सङ्कट चाहिँ टरेको छ। यो सङ्कटले एउटा नेपालले एउटा गति चाहिँ लेला, एउटा अभिभावकत्व ग्रहण चाहिँ भएको छ भन्ने किसिमको आम जनतामा एहसास भएकै अवस्थामा पनि मित्र राष्ट्र भारत हाम्रो सीमानाका जोडिएका कारणले गर्दा यहाँ कैलाली र कञ्चनपुरका सीमानाकामा जुन नेपालीहरू आवत जावत गर्छन्, यो विषयमा अस्तिको भन्दा केही बिरामी बहुवृद्धहरूलाई चाहिँ आवत जावत गर्न दिएको छ भन्ने छ भने अन्यलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। उहाँहरूले अझ पनि जटिलता केही सङ्कटहरू हुन सक्छ भनेर पूर्ण रूपमा सावधानी अपनाएको छ। सीमावर्ती क्षेत्रहरूमा नेपाली सुरक्षाकर्मीहरू पनि परिचालित छन् भने भारततर्फ अझै उहाँहरूले आफ्नो सुरक्षाका विषयमा चाहिँ अलर्ट भएर उहाँहरू बसेका छन्। यो विषयमा अझै के हुन सक्छ, अन्य राजनीतिक जटिलताहरू, अन्य थप विषयमा अझ पनि केही हुन सक्छ कि भनेर प्रशासनिक रूपमा चाहिँ सावधानी चाहिँ अपनाइएको छ। नागरिकहरू जो नेपाली नागरिकहरू हुन्छ भारततर्फबाट नेपाल घर फर्किन लागेका उनीहरूलाई चाहिँ सहज रूपमा घरतर्फ जान दिएको अवस्था छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले भने नेपालतर्फबाट पनि सुरक्षाकर्मीहरूले सहजीकरण गरेर ती व्यक्तिहरूलाई, नेपाली नागरिकहरूलाई घरतर्फ जानका लागि यातायातका बन्दोबस्तका साधनहरूका सहजीकरण गरिराखेको अवस्था छ। अहिलेको अवस्थालाई हेर्दा यो बिहानी को विषय चाहिँ जानकारी गराउनु पर्दा अहिले चाहिँ सहज बन्दै गएको छ। यसपछि चाहिँ के हुन्छ, कस्तो अवस्थातर्फ जान्छ भन्ने चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था छैन। जुन अन्य राजनीतिक दलका नेताहरूले जुन विज्ञप्ति जारी गरेका छन्, असहमति प्रकट गरेका छन् संविधान विघटन, यो अहिलेको संसद विघटनको विषयमा, यो विषयमा चाहिँ चनाखो भएर चाहिँ प्रशासन बसिराखेको अवस्था छ।
रमेशजी, जस्तै कतिपय ठाउँमा चाहिँ यति बेला अब कञ्चनपुरका पनि थुप्रै सरकारी कार्यालय, प्रहरी बिट, प्रहरी भवनहरूमा क्षति पुर्याइएको छ। त्यसै गरी नगरपालिका, गाउँपालिकाका कार्यालयहरू पनि ध्वस्त पारिएको छ। कतिपय ठाउँमा चाहिँ यति बेला नागरिकहरूले आफै सचेत भएर सरसफाई पनि सुरु गर्नुभएको छ। कञ्चनपुरमा के छ पुनर्निर्माणको अवस्था अथवा क्षतिको विवरण सङ्कलनको चरणहरू के भइरहेका छन् रमेशजी?
सुनिताजी, यसमा अब यहाँका कञ्चनपुर जिल्लामा रहेका नेताहरूका घरहरू भए, त्यसै गरी जनप्रतिनिधिका घरहरू भए, यिनीहरूमा चाहिँ आगजनी भएको थियो, तोडफोड भएको थियो। सांसदहरूका घरहरू भए, पूर्व मन्त्री, गृहमन्त्री रमेश लेखकका घरहरू, त्यसै गरिकन यहाँका नगरपालिकाहरू, अन्य वडा कार्यालयहरूमा चाहिँ क्षति भएको थियो, आगजनी भएको थियो। र यस विषयमा अहिले स्थानीय प्रशासनले, प्रहरीले त्यो क्षेत्रमा गएर त्यसको चाहिँ क्षतिको चाहिँ विवरण सङ्कलन गर्ने कार्य गरिराखेको छ भने र अन्यतर्फ पनि प्रहरीले चाहिँ सुरक्षाको अवस्था चाहिँ अझै मजबुत गरेको छ। प्रहरीहरू आफ्नो दैनिकीमा कार्यमा चाहिँ उहाँहरू उत्रिसक्नु भएको छ। उहाँहरूले जुन किसिमको जनजीवनलाई चाहिँ अझै सहज बनाउनका लागि पनि उहाँहरूले आफ्नो तर्फबाट काम गरिरहेका छन्। र यो बिचमा सुनिताजी, म अर्को जानकारी गराउन चाहन्छु, जुन किसिमको जेएनजी पुस्ताको आन्दोलन भएको क्षणमा चाहिँ जसरी कारागारबाट उहाँहरू चाहिँ कैदीहरू बाहिर निस्किएका थिए, ती कैदीहरू मध्येबाट 479 जना कैदीबन्दीहरू कञ्चनपुर कारागारमा थिए भने 668 जना कैलाली कारागारमा थिए। तीमध्ये कञ्चनपुर कारागारमा अहिलेसम्म 150 जना कैदीहरू स्वस्फूर्त रूपमा उहाँहरू आत्मसमर्पण गरेर कारागारभित्र पसिसकेका छन् भने केहीलाई प्रहरीले पक्राउ गरेको छ। त्यसै गरी भारततर्फ जान लागेका कैदीबन्दीहरूलाई पनि भारतीय सीमा सुरक्षा बलले पक्राउ गरेर नेपाली सुरक्षाकर्मीहरूलाई बुझाएका छन्। र त्यस्तो अवस्था चाहिँ अहिले सबै कुराहरूमा भइहाल्ने अवस्था चाहिँ छैन, जो सहज रूपमा चाहिँ दैनिक जीवन चलिराखेको छ यहाँको।
जानकारीका लागि धन्यवाद रमेशजी।
हुन्छ, हामी निरन्तर रूपमा स्पेस 4K टेलिभिजनबाट अपडेट गरिरहनेछौँ। धन्यवाद।
धन्यवाद।